सर, यो के हो अलिकति बताउन सक्नुहुन्छ?
यो साइकल र्याली हो उहाँले भन्नुहुन्छ, म त अलिकति
भन्न सक्नुहुन्छ?
Yeah, can you say explain about this rally? I don't know.
Just say anything. I'm really happy to be here.
No, you have to like, yeah.
How do I do it?
Where are you from?
I'm from the United States.
सबैजना अगाडि जाउँ, अगाडि जाउँ, अगाडि गएर भेला भौँ, त्यसपछि हामी स्टार्ट गर्दैछौँ।
म्याम, अलिकति यो के हो, यसको बारेमा अलिकति बताउन सक्नुहुन्छ?
यसको लागि यो महिनावारीको मान्छेहरूले अब भनौँ न, अब थाहा हुँदैन कसो गर्ने कसो गर्ने भनेर, त्यसको लागि बारेमा।
हजुर, अब यो पाटन दरबार स्क्वायरमा भेला हुन्छ।
पाटन दरबार।
धन्यवाद। यो र्यालीको बारेमा अलिकति बताइदिनुहोस् न छोटोमा।
मेरो नाम सत्यभामा श्रेष्ठ हो। यो चाहिँ नि वातावरणको लागि पनि एकदमै राम्रो, हेल्थको पनि एकदमै राम्रो। अनि
नमस्कार, यति बेला हामी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा छौँ। यहाँ महिलाहरूले सम्मानित महिनावारी भन्ने मूल नाराका साथ अहिले साइकल र्याली निकाल्न गइरहेका छन्। सबैजनाले आफ्नो ड्रेस पहिरिएर अहिले यो र्याली यहाँबाट पाटन दरबार स्क्वायर क्षेत्रमा गएर उपसभामुख इन्दिरा राणा मगरको सम्बोधनका साथ सुसम्पन्न हुन गइरहेको छ। अहिले बिहानको 7 बजेको छ र 8 बजे यो र्याली त्यहाँ पुगेर कोण सभामा परिणत हुने बताइएको छ। महिलाहरूले महिनावारी, वुमेन ट्राफिकिङ, महिला बेचबिखन लगायतका कुराहरूमा यो र्याली गरेका हुन्। सम्मानित हुनुपर्छ। दर्शकबिन, तपाईँहरूलाई यो र्यालीको विषयमा के लाग्छ? कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, के लाग्छ तपाईँलाई यसको विषयमा? हामीलाई प्रतिक्रिया दिनुहोला।
यो म प्रदीप बज्राचार्य, कलाकार पनि हो, चित्रकार हो। अहिले जुन यो र्याली हुन रहेछ हाम्रो सपोर्टको लागि हो। महिला जुन यो मेनिस्ट्रेसनको उसको सिलसिलामा छ र यो जुन अहिले सबै पार्टिसिपेटहरूले एकदम हौसलाको साथ काम गर्दै हुनुहुन्छ, गइराख्नु भएको छ। मलाई लाग्छ मेरो यो पहिलो पार्टिसिपेट हो र मलाई लाग्छ यो सौहार्दपूर्ण रूपमा हाम्रो यो र्याली निपुण हुन्छ। होइन, मेरो ड्रेस छैन, मेरो आउट अफ नै हो, म सपोर्टिभ हो।
परिचय,
मेरो नाम सन्तोष कँडेल हो।
यो र्यालीको विषयमा बताइदिनुहोस् न अलिकति।
म अहिलेसम्म मेरो र्याली 3 पटक भइसकेको छ, साइकल र्याली। अस्ति हामी तुइहेलदेखि धुलीखेलसम्म पनि गइसक्यौँ। अनि त्यति।
ल, म चाहिँ नमस्ते, म चाहिँ ज्ञान महर्जन, विश्व साइकल यात्री। म चाहिँ वातावरण बचाउँ भन्ने अभियानमा विश्व यात्रामा हिँडिरहेको 10 वर्ष भइसकेको छ र आज यो साइकल र्यालीमा छौँ। यो चाहिँ एक्सपोज नेपाल, जुन कि यसको चाहिँ मेन थिम आजको र्यालीको चाहिँ यो मेन्स्ट्रुएसन हाइजिन र यो गर्ल्स ट्राफिकिङ रहेको छ र यो किसिमको चाहिँ जनचेतना चाहिँ अहिले साइकल यात्रा अथवा साइकल यात्राको जुन र्याली मार्फत चाहिँ यो चाहिँ एकदम विस्तृत रूपमा चाहिँ यो चाहिँ एक्सपोनेन्सियल्ली यो चाहिँ monthly by monthly, yearly by yearly यो चाहिँ मान्छेहरूको चाहिँ यो जनचेतनाको स्तर एकदमै माथि उठेको मैले चाहिँ फिल गरेको छु। यस्तै किसिमको चाहिँ यो र्यालीमा चाहिँ हामी सबैले पार्टिसिपेट हुनुपर्छ जस्तो मलाई लाग्छ र म चाहिँ यो विश्व साइकल यात्रामा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ म चाहिँ अस्ट्रेलियाबाट फेरि आफ्नो चाहिँ मेरो यो 5औँ लेभलको चाहिँ विश्व साइकल यात्रामा म चाँडोभन्दा चाँडो चाहिँ जाँदैछु, यो चाहिँ वातावरण बचाउँ भन्ने अभियानमा।
वर्ष पनि साइकल र्यालीको आयोजना गरेको छ। सबैजनालाई नमस्कार, म लक्ष्मी पौडेल। आजको कार्यक्रम यहाँबाट सुरु हुन्छ। यसै गरी भक्तपुरबाट पनि हाम्रो टोली त्यहाँबाट पनि र्याली सुरु हुन्छ र हामी पाटन पुग्छौँ विभिन्न रुट हुँदै र त्यहाँ कोण सभामा परिणत भएर उपसभामुखज्यूले हामीलाई सम्बोधन गर्नुहुनेछ र हाम्रो कार्यक्रम समापन हुनेछ।
मेरा
कार्यक्रमको रुट जानकारी गराउनु पर्नेछ र यसै गरी एकदमै इमान्दारिता, नैतिक अनुशासन ख्याल गर्नुहोला। दुई लाइनभन्दा एक्स्ट्रा कहीँ पनि नहोस्, ट्राफिक डिस्टर्ब नहोस्, हाम्रो कार्यक्रमले अरूलाई डिस्टर्ब नहोस्। सडकमा हिँड्ने एम्बुलेन्स लगायत बिरामी बोक्ने अन्य साधन।
अनि दरबारबाट हामी चाहिँ त्यो उसको चाहिँ के छ त।
त्यो महेन्द्रको शालिगबाट चाहिँ हामी तपाईँको चाहिँ कमलादीबाट हामी पुतली सडक निस्किन्छौँ। पुतली सडकबाट हामी चाहिँ सिंहदरबार वैद्यखाना अनामनगर हुँदै हामी बिजुली बजार, बिजुली बजारबाट हामी बबरमहल, बबरमहलबाट माइतीघर मण्डला, त्यहाँबाट हामी थापाथली, थापाथलीबाट हामी चाहिँ फुलचोक, फुलचोक हुँदै त्यहाँबाट चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि सिधै मङ्गल बजारतिर हाम्रो चाहिँ रुट चाहिँ पहिलाको रुटमा लगाउने लामो हुन्छ, भ्याउँदैन। अनि हामी चाहिँ के छ त भन्दाखेरि मङ्गल बजार, मङ्गल बजारबाट हाम्रो चाहिँ के छ त त्यहाँ चाहिँ त्यो दरबार स्क्वायर अगाडि चाहिँ त्यहाँ मङ्गल बजार त्यो त्यहाँ चाहिँ हाम्रो चाहिँ सानो फर्मल हुन्छ, त्यहाँ अनि लन्च हुन्छ, अनि त्यस पछाडि हाम्रो चाहिँ कार्यक्रम चाहिँ समाप्त हुन्छ। त्यस कारण चाहिँ फेरि मैले एकचोटि यहाँहरूलाई रुटको बारेमा चाहिँ जानकारी गराएँ। अब हाम्रो विविध कारणले गर्दाखेरि हाम्रो चाहिँ रुट अलिकति छोटाउनु पर्ने भएको हुँदाखेरि यहाँहरूलाई फेरि मैले जानकारी गराएँ, याद गर्नुहोला। अब यहाँबाट हामी चाहिँ लेफ्ट टर्न हुन्छौँ। लेफ्ट टर्न भएपछि हामी चाहिँ तपाईँको चाहिँ यहाँ जमलबाट चाहिँ महेन्द्रको चाहिँ शालिग छ, त्यहाँबाट हामी चाहिँ सिधै कमलादीबाट राइट टर्न हामी पुतली सडक, पुतली सडकबाट चाहिँ हामी त्यो पद्मोदय मोड पुगेपछि हामी यता चाहिँ तपाईँको अनामनगर, अनामनगरबाट हामी हनुमान थान भएर चाहिँ तपाईँको चाहिँ त्यो प्रभु ब्याङ्क हुँदै बबरमहल, बबरमहलबाट चाहिँ मेन रोड दाहिने हामी लागेर चाहिँ बबरमहल निस्किन्छौँ। त्यहाँबाट चाहिँ माइतीघर मण्डला, माइतीघर मण्डलाबाट हामी चाहिँ यता चाहिँ थापाथली, थापाथलीबाट चाहिँ हामी तपाईँको चाहिँ उता कुपन्डोल पुलचोक हुँदै।
धेरै धेरै धन्यवाद। र्याली अब सुरु भएको छ। तपाईँहरूको रुट।
ड्याडी हुनुहुन्छ अगाडि, त्यसपछि सुनिल दिदी र अर्को हाम्रो निर दिदी हुनुहुन्छ। उहाँहरू दुईजनाले कोर्डिनेसन गरेर अगाडि उहाँहरू सँगसँगै हामी अगाडि जानेछौँ। हस् त, धन्यवाद। सबैजना आफ्नो आफ्नो लाइनमा दुईजना गरेर एकैबद्ध तरिकाले अगाडि बढ्दैछौँ। धन्यवाद। Okay, let's go guys. दुई दुईजना मिलेर है, हतार नगरौँ, मेरो साथी अगाडि गयो भनेर हतार नगरौँ, सँगसँगै जाउँ, बिस्तारै साइकलबाट डोराएर अगाडि जाउँ। ओके, एकैचोटि हामी उतापट्टिको एकजना साथीले हाम्रो उता साइकलहरू आउँदैछ, त्यस कारणले उहाँ बाइकहरूलाई गाडीहरूलाई एकैछिन रोकिदिउँ, उहाँलाई अगाडि जान दिउँ न। दुईजना दुई दुई लाइनमा प्लिज कोर्डिनेसन गर्नु जाउँ। यदि तपाईँहरूलाई गाह्रो हुन्छ, हुलमुलमा चढ्न गाह्रो हुन्छ भने अलिकति साइकल डोर्याएर अगाडि गएर तपाईँहरू चढिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नारा खारा केही नै खालि
र सबैजना हामी दुई लाइनमा जानेछौँ।
र्याली भन्दा र्याली भन्ने नारा हो, उहाँले आउँछ, हामी पूजा बसाले आउँछ।
बिस्तारै है, बिस्तारै। गेटमा हाम्रो साइडमा गेटमा ठोकिनु होला, लाग्ला, एकजनाले गर्दा अर्को साथीलाई पनि गाह्रो हुनसक्छ।
के बनाउला उहाँ के नि सडा उहाँ ललितपुर इन उहाँ झन् यहाँ उहाँ उद्घाटन अनि बाली नाइसकन उहाँ के नि सडा सडा टाइम वेस्ट अनि अहिले पुज्दैन हामी।
राम्रो मान्छे पनि हुनेछ। धन्यवाद। र हाम्रो राम्रोसँग र हामी सबैजना लगभग हामी सकिसकेका छौँ र सबैजना।